हामीले 62-63 को जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हामीले जारी गऱ्यौँ र त्यो संविधानमा हामीले शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यलाई मौलिक अधिकारको रूपमा हामीले उल्लेख गरेका छौँ। रोजगारीलाई पनि मौलिक अधिकारको रूपमा उल्लेख गरेको हुनाले त्यो काहीँ न काहीँ संविधानलाई कार्यान्वयन गर्नु पर्थ्यो। कार्यान्वयन गर्नको निम्ति स्थानीय तहमा रोजगारी सेवा केन्द्र स्थापना भएको छ। अब त्यसलाई जुन ढङ्गले परिचालित गर्नुपर्ने, जुन ढङ्गले सञ्चालन गर्नुपर्ने, त्यो ढङ्गले सञ्चालन भइरहेको छैन।
नेपालको संविधान धारा 33 ले जुन यो रोजगारको व्यवस्था अनुसार यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आयो, यसले एउटा जनता माझमा चाहिँ उत्साह चाहिँ छायो। अब चाहिँ केही न केही हामीले पनि काम गर्न पाउँछौँ, हामीले पढ्न लेख्न नजानेकोले नि हामीले काम पाउँदो रहेछ भन्ने कुरा चाहिँ एउटा नागरिक माझमा चाहिँ हौसला बढेको थियो। सो अन्तर्गत पछि जुन उहाँहरूको अपेक्षा थियो त्यो अनुसार चाहिँ त्यो जति छिटो छरितो चाहना छ त्यसलाई त्यो अपेक्षा अनुसार चाहिँ काम गर्नलाई अझ कमजोरी चाहिँ भयो।
यो रोजगारी सृजना भन्ने विषयवस्तु एउटा मन्त्रालय, एउटा स्थानीय तहमा भएको एउटा इकाइ, एउटा सेवा केन्द्रले मात्रै गर्न सक्ने विषय होइन। र त्यसमा एउटा महत्त्वपूर्ण सबैभन्दा ठुलो चुनौती चाहिँ के हो भने अहिले पनि यो संरचना अस्थायी प्रकारको छ। अहिले सेवा दिनको लागि त्यो एउटा महत्त्वपूर्ण माध्यम त हो, तर अन्तिममा त गएर यो स्थानीय तहको एउटा शाखाको रूपमा, त्यो पनि प्रशासनिक शाखा होइन, सेवा प्रवाह गर्ने शाखाको रूपमा यसलाई चाहिँ विकसित गर्दै लैजानुपर्ने देखिन्छ।